जसले देशको सुरक्षा गर्ने शपथ खाए तिनैले राज्य विरुद्ध अपराध गरे। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र गृह सचिवसम्मलाई कसुरदार ठहर गर्ने नक्कली भुटानी शरणार्थी प्रकरणको त्यो फैसला जसले सिंहदरबारको जग नै हल्लायो। आखिर कसरी बुनिएको थियो नेपाली नागरिकलाई शरणार्थी बनाउने त्यो महाजाल, र अब कसले कति वर्ष जेल सजाय भोग्नुपर्छ? आउनुहोस् यो भिडियोमा अदालती फैसलाको भित्री पाटो खेलाउँ। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको र राज्य विरुद्धको कसुरसहित विभिन्न अभियोगमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व गृह सचिव सहित 16 जना प्रतिवादीहरूलाई काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले असार 23 गते फैसला सुनाउँदै दोषी ठहर भएकाहरूको लागि सजाय निर्धारण गर्न असार 29 गतेको पेशी तोकेको छ। गृह मन्त्रालयले बाँकी रहेका भुटानी शरणार्थीको समस्या समाधानका लागि उपयुक्त विकल्प सिफारिस गर्न सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा 2076 साल जेठ 30 गते एक कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले 2076 साल असार 17 गते आफ्नो प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन तयार पार्दा संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्त र झापाको संयुक्त टोलीले छुट भएका शरणार्थीको सङ्ख्या जम्मा 429 जना मात्र देखाएको थियो। तर पछि उक्त सकल प्रतिवेदनलाई नै किर्ते गरी गृह मन्त्रालयको अभिलेखमा 581 परिवारका व्यक्तिहरूलाई छुट शरणार्थीका रूपमा दर्ता गराउने गरी थुप्रै नक्कली नामहरू थपिएको अनुसन्धानबाट खुलेको थियो। यस प्रकरणमा प्रहरीले अनुसन्धान गर्दा गजेन्द्र बुढाथोकी समेतको जाहेरीले परेको पहिलो मुख्य मुद्दामा कुल 30 जना प्रतिवादी कायम गरिएको थियो। पछि अर्को लगाउको मुद्दामा बेचन झालाई समेत प्रतिवादी बनाइएपछि कुल प्रतिवादीको सङ्ख्या 31 पुगेको थियो। यी 31 प्रतिवादी मध्ये हालसम्म 8 जना फरार छन्। फरार हुनेहरूमा शोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता सामदेन लिम्बू र सुनिल बुढाथोकी रहेका छन्। अदालतमा उपस्थित भएका 23 जना मध्ये 16 जना कसुरदार ठहर भएका छन् भने 7 जना प्रतिवादीहरूले सबै अभियोगबाट पूर्ण सफाई पाएका छन्। पूर्ण सफाई पाउनेहरूमा रामशरण केसी, टङ्ककुमार गुरुङ, सन्दीप राई माझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकी रहेका छन्। सफाई पाउने मध्ये प्रतीक थापा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलका छोरा हुन् भने सन्दीप रायमाझी पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्।
Extreme Energy Drink.
वादी नेपाल सरकारले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरूमाथि संयुक्त रूपमा 5वटा अभियोगहरूमा दाबी प्रस्तुत गरेको थियो। ठगी मुद्दा, नेपाली नागरिकलाई शरणार्थी बनाउने बहानामा करोडौँ रुपैयाँ ठगी गरेको अभियोग। सरकारी लिखत किर्ते, पन्थी कार्यदलको 9वटा अनुसूची रहेको सकल प्रतिवेदनलाई किर्ते गरी 10वटा अनुसूची बनाई नक्कली नाम थपेको अभियोग। राज्य विरुद्धको कसुर, नेपाली नागरिकलाई विदेशी प्रमाणित गराई देशको प्रतिष्ठा र सार्वभौमिकतामा आँच पुर्याएको अभियोग। सङ्गठित अपराध, समूह बनाई योजनाबद्ध रूपमा आपराधिक सञ्जाल सञ्चालन गरेको अभियोग। एकीकृत कसुर, एउटै वारदातमा एकभन्दा बढी कसुर गरेकाले थप सजाय हुनुपर्ने दाबी। यसरी दोषी ठहर भएका 16 जनामाथि हुन सक्ने कैद सजायको कानुनी गणित र सिद्धान्त यस प्रकार छ। मुख्य कसुरदारका हकमा एकीकृत र थप सजायको गणना। पहिले कुरा गरौँ मूल कसुर ठगी वा किर्तेको, अधिकतम 7 वर्ष कैद। दोस्रो कसुर किर्ते वा ठगी, मूल कसुरको आधा अर्थात् 3.5 वर्ष कैद। तेस्रो कसुर राज्य विरुद्धको, 5 वर्षको आधा अर्थात् 2.5 वर्ष कैद। एकीकृत सजाय कुल योगफल 13 वर्ष कैद। सङ्गठित अपराध बापत थप सजाय 50% अर्थात् एकीकृत सजाय 13 वर्षको आधा अर्थात् 6.5 वर्ष कैद थप हुन्छ। कुल अधिकतम सजाय यस गणित अनुसार मुख्य कसुरदारहरू जस्तै केशव दुलाल, सानु भण्डारीलाई अधिकतम 19.5 वर्ष कैद र सोही अनुपातमा जरिवाना हुन सक्छ। न्यूनतम सजाय कसुरदारको उमेर र भूमिका हेरी अदालतले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर केही महिना वा केही वर्ष मात्र सजाय तोक्न पनि सक्छ। मतियारका हकमा हुन सक्ने सजाय कानुनी व्यवस्था कस्तो छ त? मतियारलाई मुख्य कसुरदारलाई हुने सजायको ठिक आधा 50% मात्र सजाय हुने व्यवस्था छ। अधिकतम सजाय एकीकृत रूपमा करिब 6 देखि 9 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। न्यूनतम सजाय अदालतको स्वविवेकमा केही महिना कैद वा सामान्य जरिवाना मात्र पनि हुन सक्छ। अब कुरा गरौँ अदालतद्वारा दोषी ठहर भएका 16 जना प्रतिवादीहरूमाथि लागेको अभियोग तथा हुन सक्ने कैद सजायको बारेमा। 1.
केशव प्रसाद दुलाल। उनीमाथि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने योजना बुनी ठगी गरेको, सरकारी कार्यदलको प्रतिवेदन कृत्य गरेको, सङ्गठित अपराध गरेको र राज्य विरुद्धको कसुर गरी एकीकृत कसुर गरेको अभियोग थियो। अदालतको ठहर। अदालतले उनलाई सरकारी लिखत कृत्य, ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुर सबैमा मुख्य कसुरदार ठहर गरेको छ। हुन सक्ने सजाय। एकीकृत कसुरको दफा 43 उपदफा 2 र सङ्गठित अपराधको दफा 9 क को थप सजायको गणना गर्दा उनलाई अधिकतम 19.5 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। न्यूनतम सजाय भने अदालतको स्वविवेकमा निर्भर रहनेछ। 2. सानु भण्डारी। उनीमाथि मुख्य योजनाकारका रूपमा ठगी, सरकारी प्रतिवेदन कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुर गरेको अभियोग थियो। अदालतको ठहर। उनलाई पनि सरकारी लिखत कृत्य, ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुर सबैमा दोषी ठहर गरिएको छ। हुन सक्ने सजाय। उनलाई पनि केशव प्रसाद दुलाल सरह नै एकीकृत रूपमा अधिकतम 19.5 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। 3. सागर राई। उनीमाथि बिचौलियाका रूपमा रकम उठाएको भन्दै ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरको अभियोग थियो। अदालतको ठहर। उनलाई सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा दोषी ठहर गरिएको छ। सरकारी लिखत कृत्यको अभियोगबाट भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। कृत्य बाहेकका अन्य कसुरहरू र सङ्गठित अपराधको थप सजाय जोड्दा उनलाई अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। 4. सन्देश शर्मा। उनीमाथि ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुर गरेको अभियोग थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा मुख्य दोषी ठहर गरिएको छ। तर लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। उनलाई पनि अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। डाक्टर इन्द्रजित राई। तत्कालीन गृहमन्त्रीको सुरक्षा सल्लाहकार पदमा रहँदा बिचौलियाबाट पैसा बुझी ठगी कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुर गरेको अभियोग उनीमाथि थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा दोषी ठहर गरिएको छ। लिखत कृत्यको अभियोगबाट भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। उनलाई अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। नम्बर 6, विक्रम भन्ने गोविन्द कुमार चौधरी। बिचौलियाका रूपमा रकम सङ्कलन गरेको भन्दै ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरको अभियोग थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा मुख्य दोषी ठहर गरिएको छ। तर लिखत कृत्यको अभियोगबाट उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। उनलाई पनि अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। आङटावा शेर्पा। पीडितहरूलाई प्रभावमा पारेको र ठगी गरेको भन्दै ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरको अभियोग थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा दोषी ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। उनलाई पनि अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। 8, टेकनारायण पाण्डे। तत्कालीन गृह सचिव पदमा रहँदा बिचौलियासँग अनुचित सम्बन्ध राखी फाइल अघि बढाएको भन्दै ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरको अभियोग थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा मुख्य दोषी ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। उनलाई अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। तर राष्ट्र सेवक भएकाले सङ्गठित अपराध निवारण ऐनको दफा 9 ग अनुसार थप सजाय समेत हुन सक्छ। 9, टोप बहादुर रायमाझी। पूर्व प्रधानमन्त्री समेत रहेका उनले बिचौलियाबाट आफ्ना छोरा मार्फत ठूलो रकम बुझी ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरको मुख्य योजना बुनेको अभियोग लगाइएको थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा मुख्य दोषी ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय। उनलाई अधिकतम 14 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। नम्बर 10, बालकृष्ण खाँड। तत्कालीन गृहमन्त्री पदमा रहँदा अनुचित फाइदा लिई कार्यदलको म्याद थपेको र ठगी कार्यमा सहयोग पुर्याएको भन्दै ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरको अभियोग थियो। अदालतको ठहर। उनलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मतियार ठहर गरिएको छ। लिखत कृत्यको अभियोगबाट भने उनले पूर्ण सफाई पाएका छन्। हुन सक्ने सजाय। मतियार भएकाले मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। एकीकृत रूपमा गणना गर्दा उनलाई अधिकतम 7 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। टेकनाथ रिजाल। भुटानी शरणार्थी नेताका रूपमा नक्कली परिचय पत्र जारी गराउन सहयोग गरेको भन्दै ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरको अभियोग थियो। अदालतको ठहर, उनी सरकारी लिखत कृत्यको कसुरमा मुख्य दोषी ठहर भएका छन्। साथै ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा भने उनलाई मतियार ठहर गरिएको छ। हुन सक्ने सजाय, कृत्यको मुख्य सजाय अधिकतम 7 वर्ष र अन्य कसुरको मतियार बापत हुने सजाय जोड्दा उनलाई एकीकृत रूपमा अधिकतम 12 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। 12 नरेन्द्र केसी। तत्कालीन गृहमन्त्रीको स्वकीय सचिवालयमा रहँदा बिचौलिया र मन्त्रालयबीच पुलको काम गरी ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरमा सहयोग पुर्याएको अभियोग थियो। अदालतको ठहर, उनलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मतियार ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय, मतियारको हैसियतमा एकीकृत रूपमा अधिकतम 7 वर्षसम्म कैद र जरिवाना हुन सक्छ। 13 शमशेर मिया। सरकारी गाडी बिचौलियालाई प्रयोग गर्न दिएर ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरमा सहयोग पुर्याएको अभियोग थियो। अदालतको ठहर, उनलाई सङ्गठित अपराध, ठगी र राज्य विरुद्धको कसुरमा मतियार ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय, मतियारको हैसियतमा एकीकृत रूपमा अधिकतम 7 वर्षसम्म कैद हुन सक्छ। 14 हरिभक्त महर्जन। बैंक र सहकारीको खाता उपलब्ध गराई ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरमा मत पुर्याएको अभियोग थियो। अदालतको ठहर, उनलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मतियार ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका हुन्। हुन सक्ने सजाय, मतियारको हैसियतमा एकीकृत रूपमा अधिकतम 7 वर्षसम्म कैद हुन सक्छ। 15 निरञ्जन कुमार खरेल। बैंक खातामा रकम सङ्कलन गरी ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्ध र एकीकृत कसुरमा मतियार बनेको अभियोग थियो। अदालतको ठहर, उनलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मतियार ठहर गरिएको छ। लिखत कृत्यमा भने उनले सफाई पाएका छन्। हुन सक्ने सजाय, मतियारको हैसियतमा एकीकृत रूपमा अधिकतम 7 वर्षसम्म कैद हुन सक्छ। 16 बेचन झा। भुटानी शरणार्थी प्रकरणको गिरोहसँग मिलेमतो गरी ठगी, सरकारी लिखत कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुर गरेको अभियोग उनीमाथि थियो। अदालतको ठहर, उनलाई ठगी सम्बन्धी कसुरको उद्योग अर्थात् प्रयासमा मात्र दोषी ठहर गरिएको छ। सो बाहेक सरकारी लिखत कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरको अभियोगबाट भने उनले पूर्ण सफाई पाएका छन्। हुन सक्ने सजाय, ठगी कसुरको उद्योग गरेकाले उनलाई ठगीको मुख्य सजायको ठिक आधा अर्थात् अधिकतम 3.5 वर्षसम्म कैद र 35,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। अब हामी कुरा गर्दैछौँ कसुर ठहर गर्दा सफाई दिँदा अदालतले लिएका आधारहरू।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लिखत कृत्य सम्बन्धी ठहर र सफाईको आधार। कसुर ठहरको आधार, गृह मन्त्रालयको अभिलेखमा रहेको सक्कल बालकृष्ण पन्थीको प्रतिवेदनमा 9वटा मात्र अनुसूची थिए। तर प्रतिवादीहरू केशव प्रसाद दुलाल, सानु भण्डारी र टेकनाथ रिजालको सक्रियतामा 10वटा अनुसूची बनाई नक्कली नामहरू समावेश गरिएको र 20 देखि 25वटा कार्डमा आफैले दस्तखत गरी कृत्य गरेको पुष्टि भयो। टेकनाथ रिजालले नक्कली भुटानी शरणार्थी परिचय पत्रमा हस्ताक्षर गरेको स्वीकार समेत गरेका छन्। सफाईको आधार, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिव टेकनारायण पाण्डे गृह मन्त्रालयमा कार्यभार सम्हाल्न आउनु अगावै पीडितहरूको नाम दर्ता, बायोमेट्रिक लिने र परिचय पत्र जारी गर्ने कार्यहरू भइसकेका थिए। अभिलेखमा रहेको पुरानो प्रतिवेदन कृत्य गरेको भन्न नमिल्ने भन्दै कृत्यको अभियोगबाट उनीहरू लगायत धेरैलाई सफाई दिइयो। अब दोस्रो अभियोग, ठगी र सङ्गठित अपराध सम्बन्धी आधार। मुख्य योजनाकार तथा बिचौलिया केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, गोविन्द चौधरी र आङटावा शेर्पाले पीडितहरूबाट रकम उठाएको र अमेरिका पठाउने विश्वास दिलाउन वाट्सएप, भाइबर जस्ता माध्यम प्रयोग गरेको सप्रमाण पुष्टि भयो। इन्द्रजित राईले सल्लाहकार पदमा रहँदा सानु भण्डारीबाट 5 करोड 50 लाख रुपियाँ लिएको बयान तथा बरामद डायरीबाट पुष्टि भयो। टोप बहादुर राय माझीले सानु भण्डारीसँग 2 करोड रुपियाँ बुझेको र सोमध्ये 40 लाख रुपियाँ आफ्ना छोरा सन्दीप रायमाझीको बैंक खातामा हाल्न लगाएको तथा उनी नै यस प्रकरणका मुख्य योजनाकार रहेको टेकनाथ रिजालको बयान र वस्तुनिष्ठ प्रमाणबाट देखियो। टेकनारायण पाण्डे तत्कालीन गृह सचिव शरणार्थी समस्या समाधानका नाममा छुटेका शरणार्थी दर्ता गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजान टिप्पणी उठाएको र बिचौलिया केशव प्रसाद दुलालसँग सिधै भाइबरमा कुराकानी गरी नीतिगत सहजता मिलाइदिएको पुष्टि भयो। मतियार ठहर गर्नुका आधार। 1 बालकृष्ण खाँड। गृहमन्त्री हुँदा गृह सचिव पाण्डे र बिचौलिया दुलालको मोबाइल च्याटमा मन्त्रीज्यूलाई गिफ्ट बुझाउने र भेट गराउने कुराकानी भएको तथा खाँडका स्वकीय सचिव मार्फत पैसा लेनदेन भएको डायरी रेकर्ड भेटिएकाले उनले म्याद थपको नीतिगत निर्णयमा प्रत्यक्ष सहयोग गरी ठगीको मतियार बनेको ठहर भयो। शमशेर मिया सरकारी सुविधाको गाडी सन्देश शर्मालाई रकम सङ्कलन गर्न प्रयोगमा दिएर पीडितहरूमा सरकारी समानता रहेको भ्रामक विश्वास दिलाउन सहयोग गरेको भेटियो। नरेन्द्र केसी प्रतिवादीहरूबीच सूचना तथा समाचारहरू आदान प्रदान गर्न मोबाइल फरेन्सिक रिपोर्ट अनुसार मतियारको भूमिका खेलेको पाइयो। हरिभक्त महर्जन र निरञ्जन खरेल बैंक खाता उपलब्ध गराई रकम ओसार पसार र बायोमेट्रिक स्थानहरूमा उपस्थित भई सहयोग गरेको भेटियो। अब कुरा गरौँ पूर्ण सफाई दिनुका आधारका बारेमा। रामशरण केसी टेकनाथ रिजालको विश्वासमा परेर सङ्कलन गरेको रकम मुख्य अभियुक्तहरूलाई बुझाएको तर उनको आफ्नै आपराधिक नियत र ठगीको योजनामा सहभागिता नदेखिएको पाइयो। सन्दीप रायमाझी उनको खातामा 40 लाख जम्मा भएको देखिए पनि सो रकम उनका बुवा टोप बहादुरका लागि सानु भण्डारीले हालिदिएको र ठगी कार्यमा सन्दीपको व्यक्तिगत र प्रत्यक्ष समानता पुष्टि नभएको ठहर अदालतले गर्यो। प्रतीक थापा जाहेरवाला प्रेमराज पन्थीले अदालतमा बकपत्र गर्दा प्रतीक थापाको नाममा दिएको पोल खण्डन गरेको र अन्य ठोस प्रमाण नभेटिएको कुरालाई अदालतले सफाईको आधार बनायो। लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकी खाता प्रयोग भए पनि उनीहरूको आपराधिक नियत पुष्टि भएन। बेचन झा 2 करोडको चेक पाएको भनिए पनि सो चेक बाउन्स भएको र उनले राज्य विरुद्ध वा ठगीको सङ्गठित सञ्जालमा नीतिगत तहमा प्रभाव पारेको वस्तुनिष्ठ प्रमाण सरकारी वकिलले पेश गर्न नसकेको ठहर अदालतले गर्यो। भिआइपीहरूलाई साक्षी तानेर बयान लिने निवेदन खारेज। मुद्दाको सुनवाईका क्रममा जाहेरवालाहरू रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा, पूर्व सांसद तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल लगायतका उच्च पदस्थ व्यक्तिहरूलाई अदालतमा उपस्थित गराई बयान र बकपत्र गराउन माग गर्दै निवेदन दिएका थिए। तर अदालतले नेपाल सरकारको तर्फबाट पूरक अभियोग पत्र दर्ता नभएको र साधारण अधिकार क्षेत्र अन्तर्गत रहेर अभियोग पत्रमा प्रतिवादी नै नबनाइएका व्यक्तिहरूलाई झिकाएर बयान लिन नमिल्ने ठहर गर्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अदालतले आफ्नो फैसलाको संक्षिप्त पाठमा भनेको छ, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने नाममा सरकारी कार्यदलको प्रतिवेदन नै किर्ते गरी गिरोह खडा गर्नु राष्ट्रिय सार्वभौमिकता, नागरिकको स्वाभिमान र नेपालको अन्तर्राष्ट्रिय साखमाथि गम्भीर प्रहार हो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र गृहमन्त्री बालकृष्ण खाँडले संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको सार्वजनिक अपिल र पन्थी कार्यदलको निष्कर्ष विपरीत छुटेका शरणार्थीको नाममा म्याद थप गर्ने नीतिगत निर्णय गराएर बिचौलियाहरूलाई सहज वातावरण बनाइदिएको अदालतको ठहर छ। 2082 साल भदौ 24 गते भएको जेन्जी आन्दोलनका क्रममा काठमाडौँ जिल्ला अदालतको भवनमा भीषण आग लागि हुँदा यस संवेदनशील मुद्दाको सक्कल मिसिल र सम्पूर्ण सक्कल कागजातहरू जलेर नष्ट भएका थिए। त्यसपछि सर्वोच्च अदालतको निर्देशिका बमोजिम विभिन्न सरकारी निकाय र जाहेरवालाहरूबाट प्रतिलिपि कागजातहरू सङ्कलन गरी नयाँ मिसिल खडा गरेर यो फैसला सुनाइएको हो। नागरिकको स्वाभिमान र राष्ट्रको साख बेचेर अकुत सम्पत्ति कमाउने सपना बुन्ने शक्तिशालीहरूका लागि अदालतको यो फैसला एउटा बलियो झापड हो। यो फैसलाले जस्तो सुकै ओहदाको व्यक्ति भए पनि कानुनभन्दा माथि कोही हुँदैन र ढिलो भए पनि न्याय जीवितै रहन्छ भन्ने आशा जगाएको छ। अब कसलाई कति जेल सजाय तथा जरिवाना हुनेछ त्यसको फैसला असार 29 गते हुनेछ। देशको अन्तर्राष्ट्रिय साख जोगाउने यो ऐतिहासिक फैसला र सम्भावित सजायबारे तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्नुहोला। यस्तै खोजमूलक र तथ्यपरक रिपोर्टहरूका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।